हेलो साथीहरु नमस्कार, म हुँ मिन दनुवार र तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब मार्फत हाम्रो IT साथी च्यानल। र यस च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी विभिन्न खाले चाहिँ भिडियो पाउनुहुन्छ। त्यसमा पनि तपाईहरुले प्रयोग गर्दै आउनुभएका जति पनि सफ्टवेयर सम्बन्धी चाहिँ प्रब्लमहरू चाहिँ म यस युट्युब च्यानल मार्फत चाहिँ सल्भ गर्नेछु। र आजको यस भिडियोमा चाहिँ म धेरैजसोले चाहिँ EMIS form यानि कि स्कुल लेभल EMIS form भर्दाखेरि एक्सेल फिलअप गर्दाखेरि जति पनि समस्या आउँछ ती समस्याहरूलाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ समाधान गर्ने प्रयास चाहिँ गरेको छु। यो मेरो पहिलो भाग हो र यसपछि चाहिँ विभिन्न भागमा चाहिँ सेसन सेसनमा चाहिँ भिडियोहरू आउनेछ। र यो स्कुल लेभल EMIS भनेको चाहिँ के हो भन्दाखेरि शिक्षा विभागले विक्रम सम्वत 2071 जेठ 23 गतेदेखि लागू हुने गरी सम्पूर्ण स्कुलहरूलाई स्कुल लेभल EMIS सेन्टरको रूपमा विकास गरी त्यहीँबाट चाहिँ सो स्कुल सम्बन्धी सम्पूर्ण जानकारीहरू लिने र व्यवस्थापन गर्ने जति पनि हाम्रो सिस्टम विकास गरिएको छ त्यो नै हाम्रो स्कुल लेभल EMIS हो। र यसमा चाहिँ हाम्रो सफ्टवेयरको रूपमा नभएर चाहिँ माइक्रोसफ्ट एक्सेल फाइलमा चाहिँ हाम्रो प्रत्येक स्कुललाई एउटा एउटा फाइल दिन्छ र त्यस फाइलमा चाहिँ स्कुल सम्बन्धी सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ र त्यो फाइल चाहिँ हाम्रो एक्सेलमा चाहिँ ओपन गरेर खोलेर चाहिँ सम्पूर्ण विवरण चाहिँ भर्नुपर्ने हुन्छ र प्रत्येक स्कुलको कोड अनुसार त्यो फाइल चाहिँ फेरि फरक फरक हुन्छ। एउटा स्कुलको एक्सेल फाइलमा अर्को स्कुलको डाटा चाहिँ केही गरेर पनि भर्न चाहिँ मिल्दै मिल्दैन, किनभने प्रत्येक स्कुलको आफ्नो चाहिँ युनिक स्कुल आइडी दिएको हुन्छ र त्यही आइडी अनुसार नै स्कुलको चाहिँ यानि कि विद्यालयको चाहिँ हाम्रो EMIS fill up गर्नुपर्ने हुन्छ। त्यसैले प्रत्येक स्कुलको लागि चाहिँ हाम्रो EMIS file चाहिँ फरक फरक नै हुन्छ, तर भर्ने जुन तरिका हुन्छ त्यो सेम हुन्छ। र यो EMIS मा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको यसमा चाहिँ सबभन्दा सुरुमा विद्यार्थीहरूको सारा विवरण भर्नुपर्ने हुन्छ। यदि तपाईहरुले सुरुमा भर्न जाँदै हुनुहुन्छ भने सुरुको सालमा चाहिँ तपाईहरुले विद्यार्थीहरूको खालि नाम, बुवाको नाम, आमाको नाम, जन्ममिति अनि कास्ट भन्नाको मतलब थर कुन जातिसँग सम्बन्धित छ त्यति मात्रै भरे पुग्छ। तर अर्को सालदेखि चाहिँ सो विद्यार्थीको चाहिँ मार्क्स सहित पुरै चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। मार्क्समा पनि अब मार्क्स चाहिँ अपडेट गरिसकेपछि पास भयो कि फेल भयो, त्यही विद्यालयमा छ कि ट्रान्सफर भएर अर्को विद्यालयमा गयो या बिचमै क्लास छोड्यो, र सबै जानकारी चाहिँ भर्नुपर्ने हुन्छ। त्यो सँगसँगै अब सो विद्यालयमा कार्यरत चाहिँ कर्मचारीहरू कति छन् र विद्यार्थीहरूले यो विद्यार्थीहरूको चाहिँ तपाईहरूको यो विवरण भर्दाखेरि छात्रवृत्ति समेत भर्नुपर्ने हुन्छ। विद्यार्थीहरूले कुन शीर्षकमा कति छात्रवृत्ति पायो, यदि ब्याङ्कबाट पाएको हो भने ब्याङ्कको चाहिँ डिटेल समेत भर्नुपर्ने हुन्छ। यस्तो सम्झनुहोस्, यो फाइलमा चाहिँ विद्यालयको चाहिँ जति पनि जानकारी हुन्छ एकदम विस्तृत रूपमा चाहिँ यो चाहिँ तपाईको EMIS फाइलमा चाहिँ भरेर जीसीका यानि कि जिल्ला शिक्षा कार्यालयमा बुझाउनु पर्ने हुन्छ। जसले गर्दा के हुन्छ भन्दाखेरि एक प्रकारको शिक्षामा चाहिँ एकात्मकता आयो, एकरूपता आयो अनि विद्यालयको सम्पूर्ण जानकारी चाहिँ जीसीकासँग हुने भयो। त्यसले गर्दा के हुने भयो भन्दाखेरि प्रत्येक चाहिँ स्कुललाई चाहिँ प्रत्येक विद्यालयलाई चाहिँ जीसीकाले राम्ररी नियन्त्रण गर्ने, निर्देशन दिने आदि गर्न सक्छ। अब यसमा चाहिँ त्यही हो, विद्यालयको भौतिकदेखि लिएर पुराका पुरा तपाईको विद्यालय व्यवस्थापन समिति, कर्मचारीहरूको विवरण, विद्यार्थीहरूको चाहिँ साराका सारा प्रगति विवरण साराका सारा चाहिँ यसमा चाहिँ फिलअप गर्ने जुन अप्सन छ ठिकै छ। र यो चाहिँ हाम्रो एक्सेलको फाइलमा चाहिँ छ। र यो एक्सेलको फाइलमा दिनुको कारण चाहिँ के हो भन्दाखेरि जस्तो अब यो कुनै चाहिँ सफ्टवेयर नै बनाएर चाहिँ प्रत्येक विद्यालयलाई बाँडिदिने हो भने यसमा चाहिँ अलिकति दक्ष जनशक्तिको चाहिँ कमी हुन जाने देखिन्छ। किन भन्दाखेरि जुन हाम्रो एक्सेल प्रोग्राम हुन्छ, एक्सेल प्रोग्राम हाम्रो कम्प्युटर बेसिक गरेको अथवा सामान्यतया हल्का फुल्का कम्प्युटर चलाउन जान्नेले पनि हाम्रो एक्सेलमा मजाले चलाउन सक्छन्, जसले गर्दा लागत पनि बच्यो, त्यो सँगसँगै एकदम दक्ष जनशक्तिको आवश्यकता पनि कम भयो। यदि चाहिँ केही समस्या पर्यो भने त्यसमा चाहिँ तुरुन्तै सजिलैसँग सुधार गर्न सकिने जुन अप्सन छ, यही कारणले नै यसलाई चाहिँ हाम्रो एक्सेलमा दिएको हुनुपर्छ चाहिँ भन्ने चाहिँ मलाई लाग्छ। हस् त यो भिडियोमा यति नै गरौँ। यसपछि चाहिँ मैले अर्को भिडियोमा चाहिँ स्कुल लेभल EMIS चाहिँ कसरी फिलअप गर्ने, के गर्ने, त्यसपछि चाहिँ यो भिडियोको पछि चाहिँ हाम्रो निरन्तर रूपमा श्रृङ्खलाबद्ध रूपमा अपलोड हुँदै जानेछ। र यसको लागि चाहिँ तपाईहरूले हाम्रो युट्युब च्यानल हाम्रो IT साथीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। त्यो सँगसँगै तपाईहरूले लाइक अनि केही कमी कमजोरी छ भने यो भिडियोमा कमेन्ट गर्नुहोला।
त्यसपछि आफूलाई मात्र हेरेर भएन, अब साथीहरूलाई पनि देखाउनु पर्यो। त्यसको लागि तपाईहरुले सेयर गर्नुहोला। केही कमी कमजोरी छ भने चाहिँ तलको कमेन्ट बक्समा चाहिँ राखिदिनु होला र च्यानल चाहिँ नभुलिकन सब्स्क्राइब गर्नुहोला, किनभने यससँग सम्बन्धित चाहिँ मैले सम्पूर्ण भिडियोहरू यही च्यानल मार्फत हाल्नेछु। सब्स्क्राइब गर्नुभयो भने तपाईलाई तुरुन्तै नोटिफिकेसन प्राप्त हुन्छ र समयमै तपाईहरुले भिडियो देख्नुहुन्छ। हस्त, धन्यवाद।